सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा।
कस्तो बोट सुकेछ त,
अहिले हामी सोलुखुम्बुको माप्पे दुधकोशी गाउँपालिका वडा नम्बर 2 गलमेमा छौँ।
उखाल्नै पर्दैन रहेछ त।
मेरो भाउजूले लसुन उखाल्दै हुनुहुन्छ अनि माइजू पनि, हामी माइजू भाउजू अनि म हामी लसुन बारीमा छौँ।
ए पक पक आउँदो रहेछ।
म चाहिँ हेर्ने, दुईजना काम गर्दै हुनुहुन्छ।
यत्तिको छिपा भने चाहिँ राम्रो है,
खोइ पोहोर पनि
राम्रै रहेछ त। यसको टुप्पाको अचार
अस्ति अचार खायो भन्नुभयो होइन, त्यही फुलको
फुलहरू ए त्यति पनि दाना लाग्छ है
यस्तो दाना लाग्छ है यति
रहेछ। नेवारा कति धेरै फलेर रहेछ, ठुलो ठुलो रहेछ,
लसुन पारा आउँदैन क्या,
लाग्ने छैन,
नजानेको होला नि।
दामी फलेको रहेछ।
रहेछ हौ लसुन त्यस्तो रहेछ।
राम्रो नि माइजूले कति मेहनत गरेर।
प्याज त्यस्तै छ रहेछ। यस्तो गऱ्यो भने चाहिँ माटो नहाल्ने है,
त्यो त पछि मिलावट भइहाल्यो नि बिउको।
होइन खानुलाई चाहिँ।
खाइन खाइन। यहाँ आएर प्रमाणित भयो अघिको कुरा, अस्तिको कुरा।
तपाईँले नपत्याएको होइन,
त्यही त, यस्तो लसुन यो भित्र यस्तो फल्छ भने
मैले भनेको दिदीले पनि पत्याउँदैन, भाइले नि पत्याउँदैन।
होइन। मैले नि राम्रोसँग देखेको थिइनँ अघि, राम्रोसँग हेर्दाखेरि त अनि यति धेरै धेरै हुँदो रहेछ है अचार। लसुनको टुप्पोमा नै यस्तो फल्दो रहेछ, थाहा थिएन। म त बिउ नै निस्किन्छ होला गेडा गेडा बिया भनेर ठानिराखेको त,
होइन नि,
यस्तो निस्किँदो रहेछ
यस्तो यो टिपेर अचार बनाइहाल्यो भने चाहिँ राम्रो हुन्छ।
अचार।
हुनु चाहिँ
यति धेरै फल्दो रहेछ अनि
यस्तो र मन्टा मन्टा चटचटे त्यति काटेर
काट्ने अनि अचार हाल्ने। पुरै लसुनको मिठो बास्ना।
टिपेर टिपेर अचार बट्टामा लगाएर लानु, चकचकी काटेरै लानुपर्छ।
अनि निकै रहेछ, अनि एकपट्ट अचार निस्किन्छ।
अझ यो त सबै मैले त अलिअलि ढल्काइदिनु मात्रै गरेको, बुहारीले त झ्याक्रा भाँचा जस्तो ठोक ठोक पो गरेर
ए नत्र त सबै फुल्ने रहेछ है यस्तै।
सबै फुल थियो नि।
ठुल्ठुला नि हुन्थ्यो होला कि।
अनि उसले चाहिँ भाँचेर ठुलो बनाएको। त्यहाँ भोलिपल्ट सासु बुहारी नै त्यो लब्जिकामा सराउ गएको थियो, गोरु बाह्र आइछ र नि बिचरा नि
सेतो पो छ त,
कालो हुनुपर्ने सेतो,
ठ्याक्कै भाँचिदिएको चाहिँ त अनि।
अन्त अरू त पिङ्क कलरको छ त, यो purple pink pink green green टाइपको छ त यो त, कत्रो ठुलो।
तर कत्रो यो विदेशतिर हुने खालको जस्तो छ, यो विदेशतिर हुने खालको होइन, सेम त्यस्तै छ।
विदेशी लसुन।
विदेशी लसुन, विदेशी लसुन गर्लमेमा फलेछ
माइजूले रोप्नु, स्वदेशी मान्छेले रोपेको विदेशी लसुन।
होइन।
लु अब चाहिँ कुरा खोल्नु, यो किन खोलसँग छ, त्यो किन खोल्नु भयो?
हजुर यो के अरे मैले लानुलाई चाहिँ होइन, अब योसँग लग्यो भने यो घरमा फोहोर हुन्छ होइन, माटो पनि छ, फोहोर हुन्छ, घरमा फोहोर फाल्ने के भन्छ ठाउँ छैन होइन, फोहोरलाई पठाउँदाखेरि पैसा तिर्नुपर्छ।
माटो पनि छ,
त्यही भएर बारीमै फोहोर फालेर अनि यस्ता मात्रै लान लागेको क्या मैले चाहिँ, त्यही भएर त्यही भएर
बाटो गर्नुभएको सही हो। माइतबाट कोसेली लान लाग्नु पऱ्यो।
त्यो पनि छोराई छोराई होइन।
हो
अनि कुल्चा भनेर कराई कराई अलिक पछि खाने
सकेछ। अब चाहिँ एक डोकै भयो त।
बोक्रैसँग हो त्यो निकै बोक्रा जाँदा त नि
अहिले पनि एक डोकै भयो, एक भारी भएछ। ए हावा जति सेलरोटी पकाएको बास्ना उता लगेछ नि त, त्यही भएर
उँभो नगएको,
बास्ना नआएको। अघिदेखि सेलरोटीको बास्ना सुँगेको किन आएन भनेको त, हावा तलतिर लगेछ नि त धुवा।
उँभो नगएको।
रहेछ किम्बो है, दामी रहेछ, गुलियो होला। यतिकै गाडा हेर्नु त है, तर टुक्री त रहेछ र मात्रै हो,
मुनि मुनि पिठो त्यति हो, होइन
पिठो रहेछ। अँ त्यही नि, पिठो अझै रहेछ।
अब यो दिनभरि भिजाउनुपर्छ, भिजिँदैन। हिजो बेलुका भिजाउनु पर्ने खासमा पिठो, हिजो बेलुका भिजाएको भए त आज सुई सुई पोल्नु हुन्थ्यो नि त।
ए
अब दिउँसो होइन, सजिलो हुन्थ्यो त।
अब बेलुका पोल्ने पो होला।
अब भिज्यो बेलुका मात्रै हुन्छ, भिजिँदैन। एउटा चाहिँ क्यामेराम्यान ठिक भएको छ, अब सबको क्यामेरा सुट गर्ने तपाईँको घरमा होइन त, हामी भ्याउँदैन।
बल्ल बल्ल मैता आउनु भएको छ।
म त आउनु भएको छ, ठिक छ त, बसेर केही पनि गर्नु उठाइहालौँ त भिडियो होइन। हो सर ल रोटी उठाउनु, रोटी रोटी हेर्नु भोक्का ओ देखो।
गोल होइन, एसिस्टेन्ट पनि चाहिँदो रहेछ नि त तपाईँलाई।
अनि मलाई त अझ अर्को के 4-5वटा हुनुपर्छ, 4-5वटा पाक्ने कराई क्या, त्यसमा चाहिँ फटाफट ल मिल्छ नि त,
एकैचोटि मिल्छ? दामी।
फटाफट छिटो पनि हुन्थ्यो।
कम्ता छैन त, कहिले भ्याउने?
कहिले हो भ्याउने
मिठो रहेछ?
चिनी कम छ, मिठै छ।
अघि बिहान बेलुका मास खाएर दाँत त
उठाइहालौँ त भिडियो होइन। हो सर ल रोटी उठाउनु, रोटी रोटी हेर्नु भोक्का ओ देखो।
गोल होइन, एसिस्टेन्ट पनि चाहिँदो रहेछ नि त तपाईँलाई।
अनि मलाई त अझ अर्को के 4-5वटा हुनुपर्छ, 4-5वटा पाक्ने कराई क्या, त्यसमा चाहिँ फटाफट ल मिल्छ नि त,
एकैचोटि मिल्छ? दामी।
फटाफट छिटो पनि हुन्थ्यो।
कम्ता छैन त, कहिले भ्याउने?
कहिले हो भ्याउने
मिठो रहेछ?
चिनी कम छ, मिठै छ।
अघि बिहान बेलुका मास खाएर दाँत त।
मगर पञ्चामृत
ले मगर पञ्चामृत पनि।
बास्ना आयो। तिमी पनि खाने हो?
लग्यो।
खाने हो?
यो भाँडो लगेर त्यो आलु जमेर पानी तताएर चिया कफी।
स्पेसल कुक हाम्रो दिदी हिजोदेखिको व्यस्त हुनुहुन्छ।
यसै मिलाउने स्पेसल कुक त म त झन् खतरा बनाइरहेको छ मैले सब्जीहरू।
स्पेसल पाक्दैछ यहाँ, दुई थरी पकाइसक्नुभयो।
अँध्यारो देखेछ त
चिनिन्छ गाउँघरको स्पेसल लाइटमा छ, आवाजले पनि चिन्नु पऱ्यो नि मान्छे।
होइन।
अन्त
हो त्यो जग्गेभित्र छर्किदिनु। अपवित्रो पवित्रो वाह सर्वं गतो अपि वाह संस्मरेत् पुण्डरीकाक्षं ब्रह्माभ्यन्तर शुचि पुण्डरीकाक्षं पनातु। ओम जलशुचि फलशुचि गृह शुद्धिका प्रणम्य पुण्डरीकाक्षं पनातु। यो लिङ्ग चाहिँ कहाँ जानुपर्ने? अब पुगेको
युट्युब
अलि माथि माथि होइन, योसँगै बाँधेर ल्याउनु, त्यहीसँग बाँधेर ल्याउनु।
यो चाहिँ कालेङ्गेरी भन्छ, एकदम मिठो हुन्छ, पाकेको रहन्छ, भर्खर फुल्दै रहेछ, पछि पाक्छ अनि कालो कालो हुन्छ, खाँदाखेरि थोरै थोरै गुलियो गुलियो हुन्छ, अनि जिब्रो कालो हुनेसम्म हामी खान्थ्यौँ। कस्तो मिठो हुन्छ है।
लाउनु पर्ने रे होइन?
अलि माटा हुँदै गाड्दैन
यो चाहिँ यहाँ झुन्डाउने हो नि त। यो गाँठा पार्नु मिल्छ कि मिल्दैन?
हाम्रो पर के को दुईजना देखेँ।
यो लिङ्गामा अरू थोक त केही राख्नु पर्दैन नि।
अब नि भाइ, यो तोरणहरू छ, यसो त्यहाँबाट त्यहाँसम्म यता कता कता तोरण पनि टाँकिदिनु है। यो
हावाले यस्तो हुन्छ त?
हुन्छ, हामीले त्यसलाई त यसो त्यसको फेदमा भरे पितृलाई सम्झेर के के चढाउने
गहिरो छ, गहिरो है।
यो त अब त हावाले त सबै उखाल्दैन
ए ल।
अब यही चौतारोमा त्यहाँबाट त्यहाँ यहाँ मिलाउनु न।
यहाँको चाहिँ यो अँगेरीमा बाँधेर उता लाँदा हुने रहेछ, त्यहाँ एउटा घोसा चाहियो, यता तल्लोपट्टि चाहियो।
नजिकै छ धारा?
तल बसेको ठाउँमा।
दुई भाइ गयो भने चाहिँ पुग्ने रहेछ।
अब बहिनीहरू आउनुहुन्न? भाइ बहिनीहरू आउनुहुन्न?
आउने तयारीमा छ।
अब त्यो बिच बिचमा सबैतिर त्यही बिचमा, यही बिचमा यता लहरे।
यो चाहिँ यता ठुलो बगाले बस्नु यो बाहुनलाई
यो छ्याप्प कता बाहुन बस्ने?
यहाँ
त्यही बाहुन हो।
ए ओके।
नभए अनि यो ओछ्याएर त्यो ओछ्यायो भने
होइन, अब त्यहाँ अरूले ओछ्याउनु।
तपाईँहरूलाई
उचाली बस्यो भने त
काट्ने भन्ने कुरा आयो।
उचाली बस्यो भने त ओफ ओफ हुन्छ।
त्यो पनि काट्ने कुरा छ। खुकुरीले सन्न नपर्ने।
काट्नु काट्नु
एउटा त्यहाँ
भाइ, त्यो काट्नु न। अहिले त्यता यता तपाईँहरूको परिवार बस्न चाहिन्छ।
ठुल्ठुलो बनाउनु पर्ने हो यो चाहिँ।
उता भए त नि यत्रो यत्रो बनाउँछ नि।
धेरै नै गर्दैन यस्तो पूजामा जहिले पनि।
हाम्रो त ठुल्ठुलो बनाउनु पर्ने रे।
फेरि उतातिर अरू हाल्नु पर्ने हाल्न लाउँछ नि त, त्यही भएर पनि हो। अहिले त ठिकै हुनुहुन्छ।
ए कस्ता नि यताबाट
अब त्यति जहाँ जहाँ पुग्छ त्यहाँ राख्नु सक्छ। अब त पुग्छ होला भाउजू।
आँट्दैन क्या नैवेद्य त।
मिलाई मिलाई राख्नु न, त्यहाँ जहाँ जहाँ अट्छ फेरि अट्छ।
त्यो लोटामा खप्प हालिदिनु। मिल्छ त्यसो गर्दा बाजे?
मिल्छ मिल्छ।
बुहारी घाट
अब यो तल तल चाहिँ यो के
माथि नै ढाकेर यो त्यहाँ भाउजूहरूलाई
तिमीहरूको भाग यति
बस्नुहोस्।
म एउटा छ, म आएँ।
लो जयमिनी बाउदाई
काम गर्दैछ त्यहाँ।
कमल बाउदाई पनि बस्नु ल। तपाईँहरू ठ्याक्कै तिन बहिनी एकपट्टि।
कान्छा यता बस, दाजुहरू त्यता मेलै बस्छ।
पानी पर्छ भनेर त्रिपाल टाङ्दैछौँ।
कसरी छिराउने छिराउनु छिराउने है, कता बस्नुपर्ने, यतै
राति निकै पानी परेको थियो हिजो पनि, त्यही भएर।
फुलपाती भनेको चाहिँ
गाई
हो त्यहाँ तपाईँहरू त्यो डालाको त अलि वर राख्नु अनि सबै
अझै उयो तल्लो घरेलाई
यो गाई घिस्याउँदै ल्याउनु रे। यता घिसाउनु पर्छ, गाई त हिँड्दैन,
गाई हिँड्छ,
गाई उड्दैन, हिँडेर आउँछ,
तान्नुपर्छ, उचाल्न सकिन्न। गावे नमः।
पानी पऱ्यो भने तलको सबै भिज्ने होइन? होइन, भिज्दैन भिज्दैन।
देउ शान्ति शान्ति सङ्कट गाउँ दिएकै छैन। शान्ति सङ्कट शान्ति राहु केतु शान्ति भ्रामरी शान्ति अरिष्ट भूत बाधा
पहिला यो खानु औँठी पाइन्छ अरे।
सर्व शान्ति सर्व
मुखमा
शान्ति भवन्तु।
ए हुन्छ।
ओम सर्व सुशान्ति भवन्तु। अब नि यसरी फुलमा अक्षता मिसाउनुहोस्।
यो रातो कि
रातो। हरि ओम मन्मादि गणपति देवता भ्यौ नमः। गणेश भगवानलाई सम्झिनु। इष्ट देवता भनेको वरिपरिको देवी देउराली इष्ट देवता भ्यौ नमः। आफ्नो कुल देवता सम्झिनु, कुल देवता भ्यौ नमः। ठानी देवता भ्यौ नमः। उमा महेश्वरा भ्यौ नमः। बाणी हिरण्य गर्भाय नमः। सचितानन्द प्रणा भ्यौ नमः। मातृ पितृ कमलचरणे भ्यौ नमः। समस्त ज्ञात अज्ञात पितृदेवता भ्यौ नमः। आकाश 33 कोटि देवता भ्यौ नमः। पाताल वासुकी नागे भ्यौ नमः। निर्विघ्नमस्तु। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न मुखाः विश्ववेदाः स्वस्ति न तार्क्ष्यष्ट नेवि स्वस्ति न बृहस्पति धातु। ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति ओम सर्व स्वस्ति भवन्तु न। आफ्नो अगाडि यो रेखीभित्र भुइँमा राख्नुहोस् हो, एक एक ठाउँ एकै ठाउँ राख्नु हो। बास। अब त्यहाँ नि एउटा कुशको नारायणलाई अर्घ दिनुहोस्। नानी यहीँनिर है, यहीँनिर। ओम हे सूर्य सहस्राजो तेज राशि जगत्पते अनुकम्पायं भक्ताय सूर्यनारायण देव नमः। अब फेरि पितृलाई भुइँभित्रै पितृलाई दिनुहोस्। ओम पितृ भेषोदाय नमो नमः। प्रपितामय भेषोदाय नमो नमः। अक्षन्न पितरो मिदन्तन पितरो सुन्दर अर्घम निवेद्य। अब लगेर त्यही फुलमाथि राखिदिनुहोस्। हरि ओम श्री र वर्चोसाह धन धान्य दाई अलिकति श्री र वर्चोसाह धन धान्य समृद्धि आयु कीर्ति लक्ष्मी धन प्राप्ति भव सर्वदा सकलमनागुंसि दाई या गच्छन्तु या तिष्ठन्तु या उत्तिष्ठन्तु गन्धाद्वारा दुरादर्शा पुष्पं सर्वभूतानां
चोकभित्र पुगी नै गयो।
त्यो दुबो सबै कलशमा राख्नु, गणेशमा राख्नु। श्री र वर्चोसाह धन धान्य समृद्धि एष आयु कीर्ति लक्ष्मी धन प्राप्ति भव सर्वदा या गच्छन्तु या तिष्ठन्तु। भाउजूहरूभन्दा मै ठिक छु होला।
सजिलो।
यही लिनु। हरि ओम गणनाथ गणपति हवामय प्रियनान्त प्रियपति हवामय निधिनान्त निधिपति हवामय व्यासो मम जाने गर्वदं तं जासि गर्वदं सिद्धिबुद्धि सहिताय साधु महानाय इदमासनं समर्पयामि। मनमा पछाडि आउने ग्रुपलाई यो मन्मादि गणपति देवता भ्यौ नमः। अर्को बनाइदिन्छु। मन्मादि गणपति देवता भ्यौ नमः। इष्ट देवता, कुल देवता, ग्रामादि देवता, थानादि देवता भ्यौ नमः। उमा महेश्वरा भ्यौ नमः। बाणादि फलसहित चक्लेट पनि
त्यो फुल अलि यता अगाडि साह्रो, अलि यता अगाडि।
नरिकेलादि फलसहित नैवेद्यं समर्पयामि। ल कतै ल अब नि यो कलशलाई पूजा गर्नुहोस् है, त्यो कलशलाई। हरि ओम भूरसितिः भूमिरस्य विशस्य भुवनदात्री पृथिवी मायुरगुंसि अस्मा समेः मृत्तिका समेः देवता समेः सीतता समेः ज्योति समेः क्रियताम धूपाय नमः।
सबैले चोप्नु पर्ने कि?
होइन दाई बुवा, धूपाय नमः, दीपाय नमः, धूपम अग्रयामि, दीपम दर्शयामि, धूपदीपम समर्पयामि।
होइन, बुवाहरूले मात्रै हो।
भोश्री मन्मादि गणपति देवताभ्यो न निर्विघ्नमस्तु। यो कलशको पूजा सबैले गर्नुभयो। अब आग्नेय ब्रह्मा कलशाय नमः, त्यो कलशको पूजा गर्नु त्यहीँ। आग्नेय ब्रह्मा कलशाय नमः सकल पूजा परिपूर्णार्थो। बहिनी यो अबिर केसरी यसो लगाइदिनु है, मैले नभेटेर लगाएकै छैन। आग्नेय ब्रह्मा त्यहाँ कसैलाई हराउनु। आग्नेय ब्रह्मा कलशाय नमः सकल पूजा परिपूर्णार्थो हो।
उयो लाउनु त उ त्यो उयो कलशमा दुई तिन थोप
तपाईँले पानी दही पनि पुज्नु। पाद्यं समर्पयामि आग्नेय कलशाय नमः, अर्घ्यं समर्पयामि आग्नेय कलशाय नमः, आचमनीं समर्पयामि आग्नेय कलशाय नमः, पुनराचनीं समर्पयामि आग्नेय कलशाय नमः, शुद्धोदकस्नानं समर्पयामि। ओम शान्ति देव शान्ति अन्तरिक्ष शान्ति रोखदय शान्ति पृथिवी शान्ति वनस्पतय शान्ति विश्वदेवा शान्ति सामान शान्ति प्रिय शान्ति अरिष्ट ग्रह शान्ति नक्षत्र शान्ति शनि सङ्कटा शान्ति ज्ञात अज्ञात समस्त पितृदोष शान्ति भव सर्वदा। ती चढाइदिने फुल हो त्यहाँ
कता हो यो? त्यहाँ त तिल जाउ त घोकिहाल्छ त्यहाँ।
बास। अब नि अब पहेँलो अक्षताले विष्णु भगवानलाई तिल जौलेर पहेँलो अक्षताले विष्णु र राटमसी पल्लो अहिले कहाँ चढायो पल्लोमा विष्णु र राटमसी हे विष्णु
कहाँ चढाउनु
पहेँलाले
विष्णु ध्रुवसे विष्णुमसे विष्णुवित्तः विष्णवे नमः। सकल पूजा परिपूर्णार्थो गन्धभक्तानि पुष्पाणि समर्पयामि, पाद्यं समर्पयामि, अर्घ्यं समर्पयामि, आचमनीं समर्पयामि, पुनराचमनीं समर्पयामि, शुद्धोदक स्नानं पञ्चामृत स्नानं पत्रं पुष्पं फलं जलं समर्पयामि विष्णवे नमः।
अब यहाँबाट फाल्दा अनि होला नि सबै।
भो विष्णु नमस्कार गर्नु। विष्णु भगवानलाई यो पहेँलो कपडाले बेरिदिनु है दाइ, त्यो टपरालाई यसो पहेँलो कपडाले आह्वान विष्णवे नमः।
कुन टपरा?
सकल पूजा परिपूर्ण हो त्यहाँ यस्तो बेरेर राखिदिनु। या गच्छन्तु या यावत् पूजां सुप्रसन्न वरदो भव। शान्तकारं भुजगयसनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गलं लक्ष्मीकान्तं कमोलयनं योगी भिक्षामा देई गम्यं वन्दे विष्णु भरं सर्वलोकैकनाथं।
जत्रो पानी आयो के हुँदैन क्या, लगाउनु पुग्दैन।
भो विष्णु मम गृह प्रचोदयात। तपाईँले पुगेर नमस्कार गर्नु। होम अशस्तमा गोबाज मै पाणो अग्नि वैष्णव स्वाहा वैष्णरायण गोबाजना जैष्ण देवानां प्रतिष्ठितं वैष्णव इमामे चक्षुर्दान वैष्णव स्वाहा पृथिवीपदे त्रिकोशक्रियमतेन देवाङ्गदे भूर्भुवसे देवानां दशजन भुरिसीति स्वाहा।
खासै त पर्दैन।
ओम अग्नि प्रजापतये देवताभ्यो नमः। आवाहितो भव। देब्रेमा लिनु दाहिनेले यस्तो आवाहन गर्नु।
त्यो खाने ठाउँमा पनि टप्लिङ चाहिँ हाल्नु पाएको हुन्थ्यो।
या गच्छन्तु सुप्रसन्न व्रतो भव।
आउने त भनेको थिएँ, अब
टिपेर ओम भुवसिते हे त्यो मुखबाट
टप्लिङ छैन होला।
सानो सानो त थियो।
हटाउनु मोमो।
ओह्रालो छ नजिक के?
या गच्छन्तु या तिष्ठन्तु यावत् पूजांसु प्रसन्न व्रतो भव।
ओह्रालो त साँच्चै त्यस्तो गति लाग्दै छैन नि।
वासना पासो देवस्य। ओम घृतमसि धावनमसि एउटा अमिला लिनुहोस् त। घृतमसि धावनमसि प्रियन्त देवगणामसि सर्वदेवताभ्यो नमः। ओम अग्निदेवान जुहोतानं सर्वे देवता प्रतिष्ठते। ओम शान्ति रेव सर्वदा। अब नमस्कार। थिरो भवती प्रजल्य फुल लिनुहोस् है हातमा। थिरो भवती प्रजल्य पुनर्भाव असुजव कृतवान पृष्ठ देवी पृष्ठ अग्नि पृष्ठ वैशानरा सर्तातुनखम अग्नि वैशानराय नमः निर्विघ्नमस्तु।
तिला
राखिदिनुहोस्। ओम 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 कर्पुरादि दीपम प्रज्वल्य।
कति भयो कति भयो, अब नलगेपछि
धुलो बनाएर लगाइदिनु हो या गच्छन्तु या तिष्ठन्तु यावत्
अहिले
गलबन्दी।
त्यही भएपछि बाहुन बाजेले पहिला नै भइहाल्यो।
अब म तपाईँहरूको लुगामा सजिलो बस्नु। हरि ओम विष्णु तथा बार चरु सङ्कल्प दाजु।
आजभोलि त यो खालको मात्रै उ गर्दो रहेछ नि है।
अब नि उ त्यो दिनु, घिउ दिनु, घिउ घिउ।
चल्छ त बाजेहरू।
अब काँसको कचौरा यसैलाई सम्झेको है मैले,
छ नि काँसको कचौरा
होइन यहाँ मैले दुईटा भने अहिले दुईटा नि तपाईँहरूलाई नै नपुगिराखेको छ।
हुने डाली छ नि।
सङ्ख्यकद्वारा पितृदोष निवारणार्थकम काम अर्थ धर्म मोक्ष फलप्राप्तार्थकम नवग्रह शान्तार्थकम शुभग्रह मनोवाञ्छित फलप्राप्ति कामन्नया मम रोग भए शोक भए दुःख भए दारिद्र भए दुर्भिक्ष भए सर्वदोष शान्तार्थकम मनोवाञ्छित फलप्राप्तार्थकम लक्ष्मी प्राप्तार्थकम प्राप्त लक्ष्मी चिरकाल स्थापित कामन्नया सकल दोष शान्तार्थकम पितृ अधोगतिनाम पितृ सद्गति प्राप्तार्थकम सद्गति पितृणाम वैकुण्ठ वासगमन फलप्राप्तार्थकम नवग्रह शान्तार्थकम तथा च मम लक्ष्मी प्राप्ति कामन्नया हुन्छ
ए तातो
तात्यो होला है
कामन्नया केही भन्दैन कामन्नया सकल दोष शान्ति कामन्नया कामन्नया गणपति देवता सूर्यादि देवता देव्यै शिवाय विष्णवे विनाकाय दुर्गाय वायव्ये आकाशाय अश्विनी कुमाराभ्यं सूर्याय सोमाय भौमाय बुधाय बृहस्पतय शुक्राय शनिश्चराय राहवे केतवे ईश्वराय उमाय स्कन्दाय हरये ब्रह्मणे इन्द्राण्ये प्रजापतय कालाय चित्रगुप्ताय कृष्णेन हरि ओम गणनाथ गणपतिं वामय प्रियनाथ प्रियपतिं वामय निधिनाथ निधिं वामय व्यासो मम जानि गर्भं तं
बल्दैछ बल्दैछ।
हावा।
गणपतये स्वाहा गणपतये नमः गणपतये नमः।
ढुङ्गा पनि जानेको रहेछ घुमाई घुमाई सबै
ओम ओम तथा च अम्बेन गणवासिन समुद्र गणवासिन दुर्गा देवाय स्वाहितं दुर्गा देवाय नमः।
माथिल्लो टोल पुग्नु बाँकी छ।
यता।
भावेति बाहेति स्वाहितं बाहेभ्यै नमः। अश्विनी बेखन जाने बेखन बेखन जाने बेखन बेखन जाने अश्विनी कुमाराभ्यं स्वाहितं अश्विनी कुमाराभ्यं नमः। नवग्रह आकृष्ण रसाव्रत मन्नो निवेशन्तो देव याति भुवन। ओम सूर्याय स्वाहा। ओम सूर्याय नमः। इन्मा देवा राजनमसि देवना प्रतिष्ठितम्। ओम सोमाय स्वाहा। इदं सोमाय नमः। अग्निमूर्ता देवी ककुशीवन्त्यो भौमाय स्वाहा। इदं भौमाय नमः। बुधमा मासी जतन बुध मासी ओम बुधाय स्वाहा। इदं बुधाय नमः। बृहस्पति महाकर्तो जेने कुन बृहस्पति नो बृहस्पतये स्वाहा। इदं बृहस्पतये नमः। अन्नता सोम प्रजापति रीतेन सत्यमिन्द्राय विप्राण शुक्रमन्द सतीतं प्रमितो शुक्राय स्वाहा।
दाउरा यति हो,
इदं शुक्राय नमः।
दाउरा त पुग्छ नानी हो।
सन्नो देवी शिराप भवन्तु लगाइदिनु न, त्यो लगाइदिनु न।
चरो सबै सक्नु पर्यो, चरो सबै सक्नु पर्छ।
सन्नो देवी शिराप भवन्तु न पिता सन्नो रवि स्वायित ओम केतावे स्वायितं केतावे त्र्यम्बकं श्याममय सुगन्धिता पुष्टिवर्धं सुमान्त ओम ईश्वराय स्वाहितम ईश्वराय ईश्वराय हरि ओम ईश्वराय श्री सती लक्ष्मी चपत कन्या बहुरात्रे पार्श्व ईशान्यमय सर्वमय ओम ईश्वराय स्वाहितम ईश्वराय
दैलाको त स्पेसल बोल्ने नै।
बाहुन बाजेले
ईश्वराय नमः। हरि ओम तथा च हेमक्रन्द पुरुषा जातन स्कन्द जातन वेतनम ओम स्कन्दाय स्वाहितम स्कन्दाय नमः। विष्णु राटमसि विष्णु सन्नस्तो विष्णु धुर्वसि विष्णुमसि विष्णुवेत षड् विष्णव्यो स्वाहितम षड् विष्णव्यः षड् विष्णव्यः ओम ब्रह्म जन्यन प्रथम पुरुषपति ओम ब्रह्मणे स्वाहा।
हो त्यो थोपा ल्याएको यत्रो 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 के
आगोमा होम गर्ने उठेर
सबजना उठेर चाहिँ
त्यही हो टेको लाउने, त्यो
सबैले ठाउँ मलाई दिनुहोस् है।
धागो माथि पर आगो
ठाउँ चाहिँ एउटै हातमा उठाउ त्यो
तिनचोटि हो।
सदासरस्वती मधुभूत्वाहा।
एकछिन भन्नुभयो छैन भनेपछि मात्रै
ल मैले स्वाहा भन्दा एकचोटि तिनचोटि स्वाहा भन्छु।
ए
सदा सरस्वती मधुभूत्वाहा काम्य त्यो आगोमा पऱ्यो सदा सरस्वती मधुभूत्वाहा काम्य शनि मेधानिसिमा ओम स्वाहा।
म त अहिले नै
एकैचोटि होइन, तिनचोटि पुऱ्याउनु पर्छ।
इदमग्नि प्रजापति मेधामा अस्तु ददातु। ओम स्वाहा।
स्वाहा
देधोषी घृतमसि धावनमसि प्रियन्ता देवजानमसि सर्वेभ्यो देवेभ्यो ओम
अब चाहिँ
स्वाहा।
स्वाहा। ल अब नानी दुईवटा कपडा सकिएका हुन् हाम्रा।
छ
दुईवटा कपडामा नि थोरै थोरै चामल राख्नुहोस्, त्यो फलफुलहरू सबै राखेर त्यो लिङ्गाको यता र उता
ल फेरि बस्ने।
बुढाहरूलाई चढाउन त्यो थोरै थोरै
कतिवटा
दुईटा दुईटा पितृलाई जहिले पनि दुईटा चाहिन्छ, स्वाहा र सोह्र।
स्याउ त्यो कुनाभित्र छ।
त्यो भएर हो दुईटामा। अब त्यो एउटा केरा राख्नु होइन, स्याउ राख्नुहोस्, रोटी राख्नु, त्यो चाहिँ नि यहाँ उठ्ने गरी होइन, त्यही पितृको पहेँलो लानु न, पहेँलो
अलि यता तान्नु
ए पछि त
त्यो बाती पनि लानु।
एक बिठा
लाइटर पनि लानु पर्यो, लाइटर
लाइटर प्याकेटले है
यो पनि लानु।
ए यहाँ पूजा गर्दैछ भट्टा भट्टै सुन्दैन।
कान्छी यो टपरो माथि लगिदिनु त, बाजेहरूलाई बाल्न लाउनु, बत्ती बाल्न लाउनु।
कस्तो भट्टी त भट्टी बित्तिकै त बिग्रित हाल्दो रहेछ।
लु
त्यही भएर अघि फुकाउन नखोज्नु भएको रहेछ त पण्डितले।
पानी परेर टप्लिङ ट्याङ्गेको छ रहेछ, बस्ने अलिअलि चाहिँ नभए कस्तो पानी आएर मऱ्यो, किरा पऱ्यो तिन त। भर्खर पूजा त सुरु गर्दैछ के
साइला
ए धुप लगाउने घिउ
खै कतिखेर हो, एक त बजिसक्यो।
कता पूजापाठ कता गर्नुपर्ने हो?
त्यो लिङ्गाको फेदमा है पितृ देवतालाई।
अब 3 बजी होला नि, खै घाँस त झुन्डाइ
यो बत्ती,
हरि ओम नमो शम्भवाय च नमः, मस्कराय च नमः,
राखिदिएको थियो के।
यो बत्ती त ऊ त्यो बुहारीलाई दिनु त त्यो।
शिवाय च ओम पितृ
हामीले हुँदैन होला।
पितृ नमः।
हामीले होला ए बत्ती बत्ती
अक्षन्न पितरो नन्दन पितरि
यो पनि हो क्या हो, यो पनि
धूपाय नमः, धूपाय नमः।
मुठा खोलिदिएछु।
अज्ञात पितृभ्यो नमः, अज्ञात पितृभ्यो नमः।
यो यता फर्काएर छेर्ले पो बालिदिनु। लाइटर चाहिँ लाइटर यता फर्काएर छेर्ले हजुर
अधोगति पितृभ्यो नमः। पैसा कसैले
त्यहाँ सामान
पूजा गरेको जाउँ।
ल पूजा कतिचोटि गर्नुपर्ने?
अब धुप लाउनु, बत्ती बाल्नु है दाईहरू जतिले धुप लाउनु।
ल ल ल सकेको रहेछ हाम्रो काम त।
धुप लाग्यो नि, खै त धुप लाग्यो।
हाम्रो काम त सकेको रहेछ।
धुप त उनीहरूले त होइन नि त।
यहाँ भिडभाड गर्नु हुँदैन।
लाउँदैछ नि त नि। धुपबत्ती त्यही नै हो उहाँ।
अगरबत्ती पठाइरहेको छु।
के भयो के भयो के भयो के भयो के चाहिँ? ए फाल्दै उता उता तल काराघारीतिर, काराघारीतिर फाल्दै।
बाउहरू यस्तै हो।
यी बाउहरू त यस्तै त होइन, अरू कस्तो अरू त छैन के?
अब यो चोखो फुल छ नि, त्यसलाई तपाईँहरूले पूजा गर्नु।
अरू खाले बाउहरू छ त? है, अरू खाले बाउहरू छ त छैन नि।
हरि ओम श्री सतेला। त्यो अर्को पल्लो पनि अहिले लिनु त तपाईँहरूको हातमा।
हो त त्यसमै सल्काउँदा नि हुँदो होला।
माथि यो ठाउँ अब माथि सक्यो भनेपछि झन् मुखमा खान्छु आइसक्यो भन्छ, झन् बताइदिन्छु।
केरा पुगेको है।
पुगिसक्यो
ल अब एकछिन
फेरि भाइरल हुन्छ है त केरा खाएको यता।
भाइरल केरा नै हो।
केरा सबभन्दा केरा चाहिँ भाइरल हो कि, त्यही भएर पनि टक्क एकैचोटि कसरी फुटाउँदै हुनुहुन्छ? हात काट्छ, हात काट्छ, यसरी समाउनु, यसरी समाउनु हो त्यो त्यहाँ। अब मजाले हान्नु।
एकैचोटि नै फुट्नुपर्छ नि।
श्री हात काट्छ है, ओरा समाउनु है, ओरा त्यसरी हात काट्छ नि, ओरा पुछारमा समाउनु।
फुट्छ फुट्छ झ्याप्पै।
पानी नै यही होइन लाउनु पर्ने भनेको।
ल्याउ ल्याउ
कहाँ यो बोक्रेसँग होइन?
अहिले बिस्तारै निकाल्नुपर्छ।
होइन बोक्रेसँग होइन।
अस्तु
ए सक्यो ल, यसमा सब पिस पिस बनाउने।
टुक्रा बनाउनु पर्छ
यहाँ अचना राखौँ ल, यसमै
के खाइस्?
भुइँमा त झरेकै छैन, यहाँ त अनि केही त गरेकै छैन। अनि यहाँनिर
टोकिहालेछ। यसको नि व्रत सकिएछ, मलाई पो टोक्दै रहेछ।
तलै जम्मा भएको छ नि।
ठिक छ, ठिक छ। हाम्रो सावित्री कता गयो? यता टिका लाउन आऊ त।
दक्षिणा मात्रै दिनु भने दिदीलाई दक्षिणा।